दाइ दामी दामी छ। ओहो ल सक्यो सक्यो। दामी।
धेरै सानो नदेखा। हामी चाहिँ यसरी क्याम्पिङ जान लागेको छौँ। हेलो नमस्ते, welcome back to my YouTube channel NL vlogs. अनि आज हामी क्याम्पिङ जाँदैछौँ। धेरै दिनपछि आज भिडियो अपलोड गर्नेवाला छौँ भनौँ न। अनि हामी चाहिँ दक्षिणकालीको बाटोबाट हुँदै जाँदैछौँ। अनि हामी चाहिँ धेरै ग्रुप छ यहाँनिर, अहिले कोही पनि हुन्न, अगाडि एकजना गइसक्यो अनि पछाडि पनि आउँदैछ। अनि हामी चाहिँ चर्चको ग्रुप पनि छौँ अनि बाहिरबाट पनि एकजना साथीहरूसँग मिलाएर क्याम्पिङ हामी चाहिँ आज उतै बस्नेछौँ। अनि आज हल्का एकदमै हल्का भनौँ एकदमै ढिलो भयो। हामी 1 बजे हिँड्ने भनेको आज 12 बज्न आँट्यो, सायद बजी पनि सक्यो होला। अनि आज म हतार हतारमा एकदम ढिलो गरेर मैले कपडा पनि नलाइकन हिँडिरहेको थियो। म कतै जङ्गलतिर गएर फेर्नेछु। अनि अलिकति कन्डिसन त्यस्तै भएको कारण अनि भ्लगहरू हाल्नु पाएको छैन। के गर्नु, मनले चाहेर मात्रै नहुने, जोड्नु पर्दो रहेछ। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ हेर्नु, यो चाहिँ लचका जाने बाटो है। अनि मेरो चाहिँ अलिकति बाइकमा पनि प्रब्लमहरू भएको कारण यसको साउन्डहरू पनि अर्कै आइरहेको छ। अनि एकदम सेल्फ पनि छैन। दुःख सुख गरेर भ्लग बनाउँदैछु। यस्तै छ जिन्दगी, चलिरहेछ, चलाउनु पर्दो रहेछ। टाढा पखामा छ है। यो मेरो भाइ है अगाडिको चाहिँ एकदम रिसाइरहेछ जस्तो लाग्छ। के न्युट्रलै आउँदैन मेरो बाइक, खोइ अरू चाहिँ। बस म त अब यहाँ कपडा चेन्ज गर्छु यहाँनिर। अहिलेसम्म भिडियो चाहिँ गरेर लास्टसम्म भयो कि भएन। ओइ मास्क किन्नु भनेको किन्नु छ त। हामी चाहिँ दक्षिणकालीमा आइपुग्यो होइन। अनि मैले चाहिँ यहाँ कपडा फेरेँ अनि हाम्रो ग्रुप त्यहाँ हुनुहुन्छ। अब चाहिँ यहाँबाट हिँड्न लागेको छौँ। अनि साथी बिने यहाँबाट त अब लोकेसन थाहा छैन त, लोकेसन हेर्नुपर्छ नि। हेर्नु भन लोकेसन, हेर्नु लोकेसन।
अब सजिलो हुन्छ।
यार कस्तो ठिकै छ है। आ होस्, यहाँ चाहिँ म एक्लै छु अनि बाइक अलिक कन्डिसन ठिक छैन, बिजोग बिजोगले चलाउँदैछु। ल हस्। ल ल ल ल ल, निचे लड, निचे लड, निचे लड। डर लाग्दा लाग्दै जानु पर्दैन होला।
आइपुग्यो नि त हाम्रो केटा अर्को पनि।
को?
सिमसन।
यतैबाट हेर है। यहाँ म अलिअलि गाडी आएर हिँड्दैन है।
दाइ कति टाइम जति लाग्छ?
पालै पिलो कराएर त भएन, एकैचोटि कराउनु पाऊँ।
आधा घन्टा जस्तो। धन्यवाद है दाइलाई, यहाँसम्म ल्याइदिनु भयो, बाटो देखाइदिनु भयो।
ल ल ल, हलेलुया हलेलुया हलेलुया। ए
यो जाति पोखरी यता कता हो?
यता हो? ए हस् त। वा अरू दुईजना खोइ बाइक, दुईजना बाइक त। अरे अरे नि। ओहो।
जाऊ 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 जाऊ। लास्ट गर्दा हात पनि हलाउँदैन त, के साह्रो। पानी पर्यो। ल ल ल ल। ओइ कोरोना भयो भने। ओइ रमाइलो रमाइलो, साह्रै रमाइलो। यो के हो? ल साले कराउँदा कराउँदा काली पठाउँछ यार। ओइ निचो। आऊ आऊ आऊ। ल ल ल ल ल ल। डर डर डर। आम्मामामा, हरायो हरायो मान्छेहरू। कता? आम्मामा हो भेट्यो। आम्मामामा, बल्ल बल्ल भेट भएको होइन, अर्कोहरू त लड्यो क्या फेरि कतिचोटि।
हामी हेर्दा हेर्दै कुहिरो लाग्यो।
निस ए के लडेको स्टार्ट भयो फेरि
रेनकोट झिक न, रेनकोट झिक त।
हो। गरेर अब सब रेनकोट लाउने अवस्था हो। यसको चाहिँ रेनकोट छैन, अर्को चाहिँ लाउँदैछ। ठिकै छ, रमाइलो रमाइलो होइन। लु पानी परेर यो अब हामी चाहिँ कहाँ आइपुग्यो? कहाँ आइपुग्यो? कहाँ आइपुग्यो? भित्र आँट्यो, सबै जाडो भइरहेछ जति बेला पनि। बाटो एकदम बबाल रहेछ होइन, गाह्रो भयो हिँड्नलाई। अनि हामी चाहिँ यहाँ सबैजना बसिरहेको थियौँ। अहिले पानी एकदम ठुलो परेको थियो।
ल साथीहरू, आज हामी जति पोखरी भन्ने ठाउँ आउँदै गर्दाखेरि
हाम्रो चाहिँ ग्रुपहरू सबै यहाँनिर बाटोको एउटा घाँस बसेको आमा अफ हरियो भएछ।
यस्तो भएको छ र
अनि म चाहिँ फेरि त भ्लग गर्नु पाएन, यता भ्लगर अर्को भ्लगर हुनुहुन्छ, अनि म चाहिँ अर्को भ्लगर।
म पनि एकदम भिज्नु भएको छ। अनि
केही चाहिँ सबै जाओस् बहिनी,
एकदम
म गाउँदै मेरो भ्लगमा नआउनु
आज चाहिँ पानीले जट्टा पोखरीमा चाहिँ ल फेरि, ल फेरि नरिसाउँ ल फेरि।
बवाल भइरहेछ, बबाल भयो, बवाल भयो।
हाम्रो क्या दामी भयो, तर पानीले पिटेको रहेछ, थाहा भएन हामीलाई।
पछि होसमा आउँदा क्या दामी भयो। गर है।
ल फेरि गाइजहरू एक एकवटा देऊ, एक एकजना।
हामी त्यहाँबाट हिँड्न लाग्यौँ। पानी एकदम पर्नु त परिरहेको छ, त्यही पनि हामी हिँड्छौँ।
एकछिन बसौँ न, पोज गरौँ न।
आइफोन
ल कालो देख्यो एउटा कालो कालो
आइफोन प्रो म्याक्स ए उतातिर गरेर आएर रहेछ।
टोपीले त के हो यार? हामी चाहिँ आइफोन प्रो म्याक्स भनिन्छ मान्छे, कति नै आइफोन सुनाइ हिँड्छौँ, हाम्रो पनि छ भनेर।
हाम्रो मामा छ यहाँ भ्लगर, हाम्रो मामा पनि भ्लगर हुनुहुन्छ। दुवैजना भ्लगर। कति मैले कान्छी
यो नि छुट्टै मजा हो क्या। ए अलिकति यस्तो हो कि हामीले चाहिँ खास गरी चाहिँ घाम एकदमै लाग्छ भन्ने हामीलाई लागिरहेको थियो, तर पानी पर्यो होइन।
हामी चाहिँ बरु सरासरी आएको भए
होइन,
पहाड हेर्दा पनि
It's okay, यो पनि रिमेम्बर मोमेन्ट नै भयो होइन।
मौसम अनुमान,
के भन्नुहुन्छ हिमाल सर, के भन्नुहुन्छ यस विषयमा? पानी पर्दियो होइन?
मौसम अनुमान गर्ने जुन विभागले चाहिँ पानी पर्छ नै भनेको थियो, हामी नै हो अलिकति जिद्दी गरेर, जिद्दी गर्ने मान्छे हो अलिक।
होइन यस्तो हो, हामी पनि मान्छे त खतमै हो। अब बर्खामा हिँडेपछि होइन पानी त स्योर परि नै हाल्छ।
आइज आइज
यस विषयमा केही उहाँ हाम्रो विज्ञ के भन्नुहुन्छ?
आइज। पानी लैजाऊ, पानी लैजाऊ।
म चाहिँ के भन्छु भन्दा एकदमै रमाइलो भएको छ अनि सबै भिजेको छौँ।
ल हामी चाहिँ जानु चाहिँ पानी चाहिँ हल्का रोकेको हिसाब
यो घरमा हामीलाई बास दिनुभयो एकछिन भए पनि।
के त बास त भन्छ, एकछिन बस्नु दिनुभयो, बास भनेर सुत्नु भन्छ। म त लाउने
खाउ न।
हो।
यो मान्छे चाहिँ के जति मेरो राइडर हो, एकदमै खत्तम राइडर छ, मजाले कुदाउँदै कुदाउँदैन।
यो बिना पत्ताको पछाडि बस्नेहरू बिना पत्ताको काम छैन।
लुटपाटासम्म खुट्टा टेक्नु परेछ उसलाई चाहिँ।
के बिना पत्तामा
पानी रह्यो दामी दामी दामी।
कस्तो दुःखले आइयो।
रमा हाल नि त काटेर, केही छैन।
राजुल र मामाकोमा त्यो उयो उडाउनु, तर अब त एकछिन हो।
ल।
ओ त्यहाँनिर हाम्रो मामाहरू हुनुहुन्छ। मामा हिमाल ल आउनु, छिटो आउनुहोस् आउनुहोस् आउनुहोस्। पानी परिरहेको छ। अब हामी चाहिँ यस्तो यो बाटो हामी जानुपर्ने। अब मामा कुन बाटो जानुपर्ने हो? आमामा यसरी बाइकहरू हामीले राखेको छौँ। तलबाट दुईवटा आउँदैछ, तिनवटा। मेरो बाइकले चाहिँ धेरै दुःख दिएर के गर्नु। हाम्रो ब्युटिफुल बहिनी हुनुहुन्छ यहाँ।
धन्यवाद।
यता कुकुर कर्नर परेको कुकुर नि हुनुहुन्छ। मामा आइपुग्नु भयो। ओ त्यहाँ आउँदै हुन्छ हाम्रो मामा आइपुग्नु भयो। छिटो आइज। यहाँ चाहिँ अलिक गाह्रो गाह्रो भयो। हिमाल गाह्रो भयो। ए बाइक, ए बिस्तारै बिस्तारै। यो खाल्टोबाट हेर्नु भएको हुन्छ नि, खाल्टोबाट। अँ नि जाम जाम।
यो हेर्दा थोरै पानी यार, साह्रै डर मर्दो। निशा एकछिन त आइज त, बिसुले कटाउँछ। ओइ निशा,
त्यही घन्टा त यो पक्रिँदैन भनेको।
अँ बिजोग भयो, बिजोग हाम्रो बिजोग। यो बहिनीले धेरैचोटि बाइक लडाइसकिन् होइन, के गर्नु। नआँटे फेरि धेर सर्किँदाखेरि त। ओइ निशा आऊ यहाँ, मामाको बाइक पठाइदे पछाडिबाट। हिमाल को बाइक पछाडिबाट समाइदिनुपर्छ होला, पछाडिबाट समाइदिनु। म कताबाट, मलाई तान। यो चाहिँ हामी अब रात परिसकेको अवस्थामा छौँ होइन। यता सुत्ने ठाउँहरू मिलाउँदैछ अनि यहाँ चाहिँ पेट्रोलद्वारा अब हामीले आगो बालेर होइन। ठाउँ चाहिँ एकदम दामी रहेछ है। अब भोलि सिनहरू चाहिँ भोलि देखाउँछौँ, किनभने आज अलिक हामी राति आइपुगेको कारण जुका पनि अलिअलि लाग्दो रहेछ, डर मर्दो। यहाँ पेट्रोलले आगो बाल्दैछ अनि मामाहरूले भागाएर भाग बनाउँदैछ। निलम कस्तो फिल हुँदैछ? बुनु कस्तो फिल हुँदैछ? हाम्रो उहाँ चाहिँ मामा हुनुहुन्छ, एकदम रमाइलो होइन। सबैजना लङ्गडा बाइक बोकेर आएको मान्छे लङ्गडा भएको। अनि निजु जुकाले टोको।
ढोका उघारिनेछ। हालेलुया। यहाँ चाहिँ अब टेन्ट गाड्ने काम भइरहेको छ कि टेन्ट गाड्ने हो कि ओछ्याउने हो केही थाहा छैन। जाडोले यस्तो भइरहेको, म त आगोमा जान्छु। नाइट। अब हामी चाहिँ टेन्टभित्र छिरिसकेको छौँ होइन। सबैजना अब सबैजना एउटै टेन्टमा बस्यौँ।
रमाइलो भइरहेको
जुका पनि अब बेला बेलामा एन्ट्री मारेको मारेको छ होइन।
यो चाहिँ मेरो है, यो चाहिँ मेरो ल,
लु welcome, छिटो आऊ छिटो।
Welcome छ दुईजनालाई। हाम्रो यता
यता नानीलाई एकछिन म ढल्किन्छु न मामा।
यो चाहिँ मेरो है, कसैले छुन पाइँदैन, आँखा पनि नलगाउनु है।
लु मामा यता बोलिदिनु पर्यो।
तिमी बोल्दै गर क्या, तिमी बोल्दै गर, तिमी बोल्ने काम हो, हाम्रो खाने काम क्या।
तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यो क्याम्पिङमा, आज चाहिँ यो कुन ठाउँ रे?
यो
जाति पोखरीमा चाहिँ हामी चाहिँ आज जवानहरूसँग चाहिँ
नजाति साथ
अलिक सानो टुक्रा ल्याएको क्या मैले चाहिँ।
जातिमा चाहिँ नजाति तरिकाले आए तापनि
जातिमा चाहिँ नजाति तरिकाले आए तापनि
हामी यहाँ सुख दुःख भेला जम्मा भएर देखाउनुहोस् यता तपाईँ क्यामेराम्यानलाई म।
ल ल ल ल, मामाले त मलाई पो धर्काएर तरिका।
यतातिर खाद्यान्नहरू अलिक खाइसक्यो, त्यो पनि अलिअलि छ यहाँ। यति रहेको अरू पनि छ।
ब्लर गरिदिनु होला है यो।
यता यता भ्लग बनाउनलाई।
यो चाहिँ आज एकदम धेरै काममा खटिराखेकी चाहिँ। त्यो भ्लगकै लागि होला यति धेरै काम गरेको पनि के
कतिको लोभ लागेछ।
हो, त्यही हो मामा। अब त्यो यो मान्छे
हिमाल सर त उहीँ अलिकति च्यात्यो भने त यहाँ।
होइन, यो दमको रोगी रहेछ होइन, सास फेर्नु अप्ठ्यारो भएर यसलाई गाह्रो भइसक्यो।
मान्छेको सास
दमले भेटिसक्यो र अक्सिजन ला छैन पो रहेछ।
यसको नाम आमै ल है।
ल ल ल लु ड्यु यति नै हो, अघि नै नखाउँ भन्दा कसले ल ल ल।
आलु चिप्स पनि बनाएको हो।
होइन, के
किनेको मामा।
हो, अब चाहिँ न्यानो भयो क्या मलाई।
यो चाहिँ राखौँ ल, यो चाहिँ मेरो ब्यागमा राखौँ।
ए झ्याल यता पनि खोलियो।
बोलेर घर पुग्यो भने
यो चुलाई बस त।
के भयो मामा?
खानु पनि दिँदैन आज। यति गाह्रो छ कि।
बोलेर घर पुग्यो भने
सबैले बोल्नु है भन्ने।
एउटा
होइन, बिस्तारै खाउँ न, आरामसँग खाउँ न, के छ र? आज रातभरि छ त।
क्यामेरा हातमा दिने बेला भइगयो त नि बिना नाना।
ओए
हाम्रो भान्जीले जो मुखमा पर्याप्त भरेर
मात्र भिडियो गर्नुहुन्छ भनेर।
ठिक छ। मासु अहिले चाहिँ तर खाए जस्तो भयो है, साह्रै मजा है।
भोकले मरेन
ओ है, साह्रै कायदा भयो अघि त।
तल गएर जानुपर्छ नाना।
भोलिको लागि मेन छ त, मेन डिस।